Hello guys, welcome to my vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामीहरू चाहिँ घुम्न जान लागेको छौँ है। मामा, म अनि अरू पनि छन्। कपडा चाहिँ यहाँ राखेको छु कि अहिले पानी परेर ओडा भइदियो क्या। यहाँ घुम्न जाने भनेको यस्तो पानी पर्दैछ। साथी चाहिँ आउँदैछ। अब म मामा चाहिँ यहाँ छौँ। अनि उहाँ गएर दिदीको रुममा गएर रेडी भएर त्यसपछि घुम्न जाँदा हुन्छ आज झर्नातिर, हो कि नै?
एकदम एकदम ल है, लाग्यो अब।
एकदम ल लाग्यो। अब पानी परेर हाल्छ यहाँ, पानी दह्रो पर्थ्यो क्या यार, कस्तो सोच्यो कस्तो भइदियो। त्यही भएर यहाँ कपडा ब्यागमा यहाँ म यो प्लास्टिकले बेरेर हाल्नु पऱ्यो। यहाँ जाँदैछौँ अब मामा हामीहरू चाहिँ अब उतै गएर उतै भेट्नुपर्छ। भन्दा चाहिँ हामी लाग्न लाग्यौँ अब, अरू उतै उतै छ नि। पानी परेर चाहिँ बेहाल छ है अहिले, लास्टै पानी परिरहेको क्या आज, यस्तो पानी परिरहेको छ नि। घुम्ने भन्नु जाने भनेको प्लानिङ त थियो धेरैदेखि, एक महिनादेखि गरिरहेको थियौँ। आज चाहिँ भयो फाइनली। पानी चाहिँ लास्ट परिरहेको क्या यार,
एकदम जाडो लागिरहेको छ है, एकदम।
जाडो लागिरहेछ। तँलाई कस्तो लाग्यो?
लास्टै डर लागेर।
लास्टै सजा गरेर पनि अब हिँड्न लागिसक्यौँ होइन। अब गन्तव्यतिर भोक लागेर हैरान थियो, बिहानदेखि किन आएको। पानी परेर यहाँ अझै औडा भइरह, पानी चाहिँ यस्तो परिरह क्या, अझै फाटेको छैन पानी चाहिँ होइन। अझै छ समथिङ 40 किलोमिटर जाँदैछ अरे। हामी चाहिँ भर्खर पुग्यौँ अहिले यहाँ। अब जाँदैछौँ, त्यसपछि उतै गएर भेटौँला। झर्ना चाहिँ मस्तको छ। यहाँ छ बाइकहरू। पानीमा चाहिँ पुरै बिरालो भिजेको बिरालो जस्तो भइसक्यो मान्छेहरू चाहिँ होइन।
भिजेर भिजेर त हेर्नु न होइन, प्यान्ट पनि 1 किलो भएको छ गाइस होइन।
पानी त यहाँ पुरै कपडाभरि भिजेर हैरान छ।
यस्तो स्थिति छ नि त,
अब हामी चाहिँ लाग्न लाग्यो, उतै गएर भेटौँला। अहिले चाहिँ ल ठिक छ। कस्तो लागिरह? मस्त मस्त जारो।
डर लागिरहेको छ मलाई त लास्ट यार।
और कुछ बताइए।
बब्बाल मजा त आइरहेको छैन, तर पानी रोकिरहेको छैन गाइस होइन।
पानीले चाहिँ यहाँ आँखामा त यस्तो हान्छ नि, बाइक चलाउँदाखेरि कुरै सोध्यो होइन, आँखामा हाल्दा त बेहाल भएको छ।
नेक्स्ट टाइम
चस्मा पनि यो कामको छैन, पुरै चस्माभरि पानी परी परिदिन्छ यार, बेहाल छ पुरै।
खै खै देखा त।
आँखामा पानी परेर ओडा भइदिन्छ, पसिना पसिना हेर्न पनि सकिन्न।
कस्तो मान्ने हो?
ए हिरो, पुरै हिरो मान्ने, तर कालो देखिसक्यो त हल्का हिरो मान्ने।
ए भाइ मान्ने।
ल अब चाहिँ उता गएर भेट्नुपर्छ। मेरो चाहिँ होइन यस्तो ठाउँमा पुगिसक्यौँ, यस्तो दामी सिन छ नि मजाको।
ल है, बब्बाल छ, बब्बाल छ, ल आउनुपर्छ गाइस होइन,
ल ए बबाल छ सिन चाहिँ होइन। कस्तो लागिरह? अहिले चाहिँ मोबाइल सोबाइल तान्नु भन्नु पानी त्यति परेको छैन अहिले चाहिँ होइन। यस्तो दामी सिन छ क्या माथिको चाहिँ। अझै जाम अगाडिसम्म कस्तो कस्तो सिन देखिन्छ। जाँदैछ हामी नौली मान्छे अब मजाले हिँडिरह हुन्छ।
एकदम होइन। ल गाइस।
यस्तो बबाल सिन छ हेरौँ, लुक एट the view, मस्तको सिन छ, पुरै दामी सिन छ, मजाको हेर्न सक्नुहुन्छ। पानी परेर झन् औडा थियो, अब पानी फाटेर घाम लाग्थ्यो भने झन् दामी हुने थियो। पानी परेर हल्का त्यति राम्रोसँग देखिन पाएन, पुरै भिजिरहेको क्या यहाँ। अनि यस्तो सिन छ, अहिले आउँदैछ अर्को। Look at the view. हामी जानुपर्ने अझै छ 40 किलोमिटर जति समथिङ, टाढै जानुपर्ने छ अझै, टाइम बहुत लाग्छ। झर्ना मस्तको बगिरहेको झर्नाहरू त्यहाँ हेर्न सक्नुहुन्छ, मजाको झर्ना बगिरहेको। अझैभन्दा पनि ठुलो झर्ना बग्छ, हामी जान्छौँ चाहिँ। जाँदैछौँ गाइस। हावाले गर्दा चाहिँ त्यति बोलेको सुनिन्न क्या, त्यही भएर चाहिँ त्यति क्लियरली नसुन्ने होला। अहिले बाइक चलाउँछ त त्यही भएर पुरै हावा आउँछ क्या, त्यति राम्रोसँग क्लियरली सुनिन्न। त्यो चाहिँ कहाँ गयो थाहै छैन यार, त्यो पछाडि हराइसक्यो, पछाडि हराइसक्यो, त्यो आउँदै आएन। ढुङ्गे चाहिँ साइडमा फेरि त कतै अहिले फेरि अर्को बाटो भन्दै होला। सिधै त सिधै भन्दै त्यसले अगाडितिर चाहिँ घाम लाग्छ भएर, घाम यस्तै मजाको लाग्यो भने चाहिँ मस्त आउने, मजा आउने हो। तर यार त्यो अझै आइरहेको छैन क्या, पछाडि बसिसक्यो क्या त्यो, यहाँ छैन, देखिएको छैन। ढुङ्गे look at the view guys, यस्तो बवाल छ नि भ्यू चाहिँ होइन। पुरा माथि पहाडमाथि चाहिँ मस्तको पुरा बादल जस्तो लागिरहेको होइन, भ्यू चाहिँ मजाको देखेछ। तर त्यो अझै आइरहेको छैन कि, यस्तो पानी परेर यस्तो भला छ नि यहाँ पुरै पानी परेर। अझै जानुपर्ने छ हामी, ऊ मा डाँडासम्म जाने होला, कहाँ कहाँ थाहै छैन। आयो बल्ल घुमाउने अरे। ए यो यार ल ल यो झ्याउर त क्या, फेरि बाटो फर्किनु पर्ने भयो गाइस। अब फेरि हामी गाडी बाटो मतलब हामीलाई यादै थिएन बाटो, त्यसलाई याद छ क्या, त्यही भएर हो बाटो चाहिँ हामीले बिर्स्यौँ। अब फेरि जान लाग्यो, लो जाँदैछौँ। अब उतै गरेर चाहिँ भेटौँ है। बाटोमा चाहिँ राम्रो देखेर म देखाउने छु। अहिले चाहिँ पानी परेर चाहिँ लास्टै हावा लागेर भोइस पनि सुनिँदैन क्या क्लियरली, त्यही भएर उतै गरेर। Look at the view guys,
Hello hello what's up guys, ल है।
यस्तो दामी झर्ना आइरह नि आधा बाटोदेखि, भ्यू पनि यस्तो।
यदि तपाईँहरू पनि नासिकतिरै हुनुहुन्छ भने यसो घुम्दा आउँदा हुन्छ है।
नासिकतिर बस्नुहुन्छ भने यहाँ त्यतातिर आउन मिल्यो। नासिकतिर धेरै टाढा होइन, एक घन्टाको टाढामा हो दुरीमा, धेरै छैन, धेरै छैन, यतै टाढाको मजाको नजिकमा छ, 1 घन्टाको दूरी हो, आउन सक्नुहुन्छ।
यतै हो कि
यस्तो दामी भ्यू छ नि, बर्खा महिनाको भ्यूहरू चाहिँ बहुत दामी हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो भ्यू छ, जाँदैछ। सानो सानो झर्ना बगिरहेको क्या माथिदेखि, कस्तो दामी देखिन्छ नि। यहाँ जाने बाटो मजा आउने थियो, तर के हामी अन्य ठाउँ जान लाग्यो। देख्नु सक्नुहुन्छ झर्नाहरू, पुरा झर्ना बगेको त मामा योतिर त सानो सानो देखिन्छ है, धेरै धेरै चाहिँ देखिँदैन क्लियरली। सानो सानो झर्ना चाहिँ बगिरहेको पुरा।
यता चाहिँ गाई गाउँ जस्तै छ है।
गाउँघरहरू छ, गाउँघर धेरै छैन, उत्तरै मान्छेहरू बस्दो रहेछन्। देख्न सक्नुहुन्छ पुरा पानी परेर चाहिँ एउटा भागे, आज पानी नपर्ने चाहिँ मजा हुन्थ्यो। पानी परेर चाहिँ एउटा भइदियो, पुरै पानी पानी पऱ्यो नि त, पुरै मौली भन्दा पुरै भिजेछ क्या,
एकदम पुरै भिजेर चाहिँ होइन गाइस बब्बाल के एकदम
कपाल पुरै भिजेछ। अब मोबाइल पनि पुरै भिजेछ। आइरह आइरह पुरा देख्नु त झर्ना यस्तो दामी छ नि भ्यू चाहिँ होइन पुरा। अब क्यामेरामा कस्तो देख्ला त्यो त थाहा भएन, तर रियलमा चाहिँ मजाको देखेछ कि झर्नाहरू चाहिँ। झर्नाहरू भयो, यो पहाड पुरा दामी देख्छ, देख्नु झर्नाहरू त्यो व्हाइटवाला देखिरह नि, त्यो झर्ना मस्त छ क्या पुरा। आज योभन्दा नि ठुलो झर्ना आएको ठाउँमा चाहिँ हामी जान लाग्यो। यो हावाले गर्दा चाहिँ भोइस क्लियर फेरि सुनिनँ, त्यही हो। हेर्नु बवाल बवाल छ ठाउँहरू चाहिँ है। देख्नु झर्नाहरू त्यहाँ हेर्नु व्हाइटवाला देखिरह होला सानो सानो थोरै, त्यो चाहिँ झर्नाहरू हो। यहाँ पनि देखिरह झर्नाहरू। आज योभन्दा चाहिँ हामी अर्को छुट्टी मिल्यो भने चाहिँ हामी अर्को ठाउँमा जान्छौँ, दामीवाला झन् त्यो धेरै झर्नाहरू पुग्छ। जस्तो भयो यार मेरो। Look at the view guys. Good. उतै गएर भेट्नु ल। सक्नुहुन्छ ढुरी पुरै लागेको, कुहिरो लाग्यो मस्त होइन, देख्न सक्नुहुन्छ। आमामा अब पछाडि त पुरा उज्यालै छ, यहाँ त पुरै कुहिरो लागिदिरहेको के। टपमा हामी त माथि हाम्रो डाँडामा आइकन खतरा भएर पुरै। अब फाट्नु लाग्यो मस्तले होइन, यस्तो दामी कुहिरो लाग्यो यार, फाट्यो अहिले चाहिँ। पछाडि त लाग्यो फेरि पुरै ढुली लाग्यो फेरि, देख्न सक्नुहुन्छ। यहाँ माथि पनि लाग्यो, अझै छ भने हामी जानुपर्ने लास्टै धेरै छ। यस्तो पहाडहरू छ क्या, पहाडको माथि टपमा छौँ। यो चाहिँ पुरा अहिले बबईतिर गएको जस्तो फिलिङ्स भइरहेको क्या पुरा, त्यस्तै त्यस्तै छ क्या मुडहरू पनि। हरियाली चाहिँ मस्तको भएछ आजभोलि, पुरै मस्त छ यी सानो सानो झर्नाहरू। सो गाइस देख्नुहुन्छ झर्ना पुरा यस्तो दामी झर्नाहरू भएको नि, भ्यू चाहिँ मस्त मस्तको छ क्या, दामी देखियो यार।
मधेस तलदेखि मधेसमा देखियो चाहिँ
जाउँ चलो चलो अब चलते आगे। गाइस हामी चाहिँ झर्नामा आइसकेको छौँ है।
जाराले ढुरी
झर्ना चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पानी झर्ना हेर्न आएको नि, यो जो झर्ना बगिरहेको नि त, अनि यो पुरैदेखि झर्ना आउँछ क्या। तर आज पानी धेरै परेको कारणले माथि ड्याम चाहिँ पुरै बन्द गरिदिएन, ड्यामदेखि नै आउँदो रहेछ पानी चाहिँ होइन, त्यही कारणले बन्द गरिदिएन सबै। भने जस्तो भएन आज। हो यहीँदेखि हो झर्ना आउने भनेको, यो जो पानी हल्का आइरह नि हो यहाँदेखि आउँछ कि टन्नै पानी। तर यहाँ चाहिँ आज पानी धेरै पऱ्यो नि त, पानी आज दिनभरि पानी परेर अनि यो ड्याम खोलिदिएपछि यो पुरै भरिन्छ नि त, त्यही कारणले आज बन्द भएर चाहिँ झर्ना। हामीलाई त थाहै थिएन, हामी फोकट्टै आयौँ। अब केही छैन, यसो घुमघाम गरेर फोटोसोटो खिचेर त्यही हो, घरतिर फर्किनु पर्ने हुन्छ फेरि। आएर चाहिँ केही भएन, त्यो अब ठाउँ चाहिँ देखियो नि त, पछि पनि आउनु सकिन्छ, पछितिर आउँदै गरौँ ल। यतातिर पनि छ, उतातिर पनि छ, पानी छ नि। अब यसो हेरेर घुमफिर गरेर फेरि फर्किनु पर्ने हुन्छ हामीहरू। त्यही हो, भने जस्तो केही भएन, त्यही हो। अहिले चाहिँ त्यस्तो पानी चाहिँ आज खोलिदिएको भए चाहिँ मजा नै आउने थियो, तर।
तर पानी खुल्दै रहन्छ क्या, यहाँदेखि चाहिँ आउँथ्यो कि यस्तो आउँथ्यो। म तपाईँलाई यहाँ यो भिडियो यसकै क्लिप हालिदिन्छु म। पानी चाहिँ बहुत आउँथ्यो तर आज बन्द गर्दै रहेछन्, केही छैन, अब अर्कोचोटि आउँछ हामीहरू। पानीले भिजेर चाहिँ अब लास्टै भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ औडा भइसक्यो। जाउँ न अगाडि घुम्न, यहाँतिर अगाडितिर चलो। यहाँ चाहिँ नो सेल्फी जोन लेखेको छन् होइन, अब के गर्ने, यहाँ मान्छे चाहिँ कोही छैनन्। सेल्फी त हान्नै पऱ्यो, अब यति टाढासम्म आइसकेपछि त खिच्नै पऱ्यो नि त होइन, त्यही कारणले खिचिहालेको। अब त्यस्तो यार यतातिर पुरै बन्द रहेछ। यहाँ यस्तो छ, पानी परेर आज भए जस्तो केही भएन क्या, त्यही हो पुरै बन्दै भइदियो कि। हामीले सोचेको पनि थिएनौँ कि यस्तो हुन्छ भन्ने, सोचेको पनि थिएन हामीले यस्तो बन्द हुन्छ। अनि अझै पानी अहिले त झन् परिरह पानी, बहुत पावरले अझै पानी परिरह, यी यस्तो पानी परिरह नि आज। त्यही यो ड्याम पछाडि छ अरे पानी टन्नै होइन, अनि यो ड्याम खोल्दा हुन्छ कि पानी नआएको बेला, अनि त्यही भएर यो यहाँदेखि चाहिँ पुरै, यहाँदेखि चाहिँ यस्तो झर्ना बग्छ पुरै, यो भाइरल नै भएको थियो भनौँ यहाँतिर। त्यही भएर चाहिँ हामीहरू आएको। तर यहाँ चाहिँ आज पानी दिनभरि पानी परेर त्यहाँ चाहिँ धेरै पानी भरेर आज बन्द गरेर रहेछ, किनभने अब त्यो खोल्दैपछि त्यो पुरै पानीभरि झन् धेरै आउँछ नि त, त्यस कारणले त्यहाँ चाहिँ बन्द रहेछ त। अब एकछिन घुमफिर गरेर घरतिर फर्किनु पर्ने हुन्छ। त्यही हो, पानी चाहिँ लास्टै परिरहेको क्या चाहिँ, दिनभरि पर्न लाग्यो, हिजो रातदेखि पर्न लाग्यो, अहिलेसम्म परेको परै छ पुरै। के हो पानीले आज पानीले बेगाम बेगाम गरे यहाँ, पानीले भिजा दह्रो, पानीले दह्रै भिजा आज। कस्तो भइरहेको पानीले
एकदम बब्बाल, एकदम चिसो चिसो मौसम है, पुरा भिजेर होइन गाइस, लास्टै भएको छ कि जाडो चाहिँ लास्टै लागिरहेको छ।
आएर कस्तो लागिरह
दुई दुईवटा चिज हेरौँ न, भिजेर सब चिज भिजेर
पानीले आज सब भिज्यो, कपडाभरि सब फित्रिक्क भइसक्यो हाम्रो पनि आज आएर बेकार भयो पानी यार। तल एकछिन घुमफिर गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ हिँड्दैछौँ अब, केही भएन।
निचे त हेरिरहेको थिएँ
आँप त्यहाँ धेरै खोजेर पाकेको छैन क्या हो यार, पाकेको छैन यार मामा, पाकेको छैन के, पखालेर खाने हुन्छ अहिले। यहाँ आएर अरू के नभए पनि आँप खान पाइयो जे होस्, टन्नै आँप खोजिया खाने यार।
खाना पानी बन्छ कि
चलो चलो चलो, यो यहाँ आएर अब यसलाई पखाल पखाल गरेर अलिक खायो हुन्छ। जाँदैछौँ अब। कस्तो लागिरह आएर झ्याउ लाग्यो। अब कट्ठा लिएर आउनु पर्दो रहेछ खोज्नलाई होइन, कट्ठा भइदिएन के, पुरै तार खान त ऊ त्यहाँ हो कि जाने, उतो झर्ना जस्तो बगिरह नि थोरै पानी पानी
यो ब्याग छ त ब्याग।
राम्रो राम्रो आएको छैन
लास्ट टाइम सतीश, लास्ट टाइम हामी यसै जान लाग्थ्यौँ, चारजना केटा केटी, दुईजना केटी दुईजना केटा थियो क्या।
आप ह अँ
त्यो चाहिँ यहाँ त्यो ओपन सुरु भयो क्या,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
दुईजना छ, दुईजनाले भिडियो बनाउन लाग्यो, दुईजना ओपन सुरु।
त्यही
सिसी गर्ने
त्यो मोटी र म साथै मोटी छ भने मलाई यस्तो उता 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 हेरेर भन्यो।
समझ रहे हो? समझ रहे हो आप?
अब बुझ्नेले बुझिन्छ, नबुझ्नेले अब
त्यस्तो
मैले
हो त
गर्छ नि त
मस्तको छ सिन। यहाँ यो नि नुहाएको तिनीहरू रिल्स बना कहाँनिर अरे ए पानी रहन्छ यार आएर
पानी छैन
अझै सब फ्री भएर जे अब हामी तल आएर अब पानी परेन अब।
फुक्कटेर। आज यो पानी भन्ने केही छैन आज, केही छैन, नो प्रब्लम। ए यही हो ठाउँ, यहीँ हुन्थ्यो नि बक्से मान्छेहरू।
ऊ त्यहाँ तल त्यो रुख छ त, ऊ त्यहाँतिर बग्यो हामीहरू।
कति
त्यहाँ
बग्यो भन्दा पनि त्यस्तै पानीको त्यो उसमा के पानी ऊ थियो जाउँ लागेको उसमा।
यस्तो रहेछ ठाउँ, यही हो सोचे जस्तो रहन्छ। तर आज पानी खुल्दिएको भए चाहिँ मस्त आउँथ्यो, मजा आउँथ्यो।
ऊ तेरो मूल ऊ त्यहाँ छ, ऊ तेरो मूल ऊ त्यहाँ छ, ऊ त्यहाँ मूल।
पानी नखुलेर चाहिँ आज एउटा भइदियो क्या।
झर्ना त्यही हो, जुम गरौँ न,
जुम नै हो अहिले
झर्ना भनेको त्यही हो गाइस। अब यति हो,
त्यही यति हो। अब होटलमा गएर मस्तले सुप खाएर फिल्म हेर्नु पर्दैन त, त्यही हो। अब अरू केही छैन सारा
कहीँ बसिकन ललिपप टोक्नुपर्छ। अब त्यही हो, जाउँ
लागौँ लागौँ अब त लागौँ अब।
लाग्यो आउने। चलो हामी फेरि अब लाग्न लाग्छौँ घरतिर, त्यही हो।
गइजाने घर।
अब सिधै होटलमा गएर टक्क सुप पिएर मजासँग फिल्म हेर्नु पर्ने हुन्छ, किनकि अब पानीले गर्दा आज सब खतम भयो क्या यार, नत्र यस्तो दामी हुन्थ्यो नि झर्ना। म यहाँको भिडियो क्लिप पनि हालिदिउँ न, यहाँको यस्तो दामी बग्थ्यो नि झर्ना, कुरै छोडिदिउँ न र। तर आज अहिले पनि पानी परिरहेको कि, यस्तो पानी परिरहेको।
पानी परिरहेको त्यही भएर तनाव भइदियो कि आज सोचेको जस्तो भएन। ए ठोक्कै म पनि सोचे जस्तो भएन, आज पानीले सब गर्नु पऱ्यो। अब उतै गएर भेटौँ ल। नास्ता खानु रोकेको थियौँ, नास्ता आएर पनि अब हिँड्न लागिसक्यौँ होइन। यो चाहिँ निन्दामा हैरान भएको थियो, निदाइसकेको थियो यो। अनि हामी चाहिँ अब नास्ता खान यहाँ रोकेको थियौँ। यस्तो दामी छ कि पाहाडहरू चाहिँ यतातिर है, म देखाइदिन्छु, यस्तो दामी छ। अहिले चाहिँ बल्ल चाहिँ पानी फाट्यो है, अहिले चाहिँ पानी फाट्यो है, यस्तो मजाको छ होइन। बल्ल पानी फाट्यो। अब चाहिँ हामी जान लाग्यो होटलतिर भनौँ। अब चाहिँ नास्ता चाहिँ गरेर हिँड्नु लाग्यो। चलो हामी चाहिँ घुमेर पनि आइसक्यौँ अहिले होटलमा होइन। अहिले होटलमा आएर फ्रेस भएर एकछिन यत्तिकै पल्टिरहेको छु। र जो जो च्यानलमा नयाँ हुन्छ सबैले सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब सबैले गर्नु ल। आजको मेरो ब्लग यति नै हुन्छ। हस्त हुन्छ।